सहारा चितवन बहुद्देश्य सहकारी ठगी प्रकरणमा संलग्नता आरोप रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछानेलाई थुनछेक बहसका लागि प्रहरी हिरासतमा राखिएको छ। सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध ठगी अभियोग मात्र दर्ता गरेपछि यो मुद्दा थप विवादमा तानिएको हो। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार सङ्गठित अपराधको मुद्दा चलाइनुपर्ने सुझाव दिए पनि सरकारी वकिल शान्ति प्रसाद लुइटेलले उक्त धारालाई बेवास्ता गरी ठगी मुद्दा मात्र अघि बढाएका थिए। यसै कारण लुइटेलमाथि नै छानबिन गर्न महान्यायाधिवक्ता कार्यालयले 4 सदस्यीय समिति गठन गरेको छ। सरकारी वकिलको कार्यालयले मंगलबार चितवन जिल्ला अदालतमा 15 जना विरुद्ध पूरक अभियोग पत्र दायर गरे पनि लामिछानेलाई ठगी आरोपमा मात्र अभियोग लगाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसार गोर्खा मिडियाको स्थापना गर्न सहारा सहकारीबाट 1 करोड रुपैयाँ लगिएको थियो भने सोही मिडियाको खातामा लामिछानेको हस्ताक्षरमा 814वटा चेक मार्फत 48 करोड 58 लाख रुपैयाँ विभिन्न ठाउँमा भुक्तानी भएको देखिन्छ। थप अनुसन्धानले लामिछानेले तलब बाहेक 27 लाख रुपैयाँ भुक्तानी लिएको र श्रीमती निकिता पौडेललाई 59 लाख 38 हजार रुपैयाँ हस्तान्तरण गरेको समेत देखिएको छ। चितवन जिल्ला अदालतमा बुधबारदेखि सुरु भएको थुनछेक बहसमा सरकारी वकिल न्यौपाने सहित जाहेरवालाका कानुन व्यवसायीले लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाइनुपर्ने माग राखेका छन्। सरकारी वकिल र जाहेरवालाको पक्षको बहस सकिएपछि लामिछानेका 10 जना कानुन व्यवसायीको बहस सुरु हुनेछ। अदालतको अन्तिम आदेशपछि लामिछानेलाई कारागारमा राख्ने, धरोटीमा छाड्ने वा बिना धरोटी सार्वजनिक तारिकमा रिहा गर्ने भन्ने टुङ्गो लाग्नेछ। अहिले यो मुद्दा चितवनमा मात्र होइन, राष्ट्रिय रूपमा नै बहसको केन्द्र बनेको छ।